सामाजिक संस्था मेची महाकाली बुहारी संयुक्त आवाज काठमाडौँ शाखा समितिले बिहिबार जिल्ला प्रशासन कार्यालय पुगी प्रधानमन्त्रीलाई सम्बोधन गर्दै ज्ञापन पत्र बुझाएको छ।
म मेची महाकाली बुहारी संयुक्त आवास काठमाडौँ जिल्ला शाखाको संयोजक। आज हामी बर्दिवास 14 महोत्तरी जिल्लामा भएको गुलाब खातुन 6 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको केसलाई लिएर ज्ञापन पत्र बुझाउन आएका हौँ। यसमा हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाजले चाहिँ कसरी हुन्छ सरकारलाई एक किसिमको दबाब दिनको लागि सबै जिल्लामा एकै पटक एकै दिनमा, समय फरक होला तर एकै दिनमा ज्ञापन पत्र बुझाएर अझ बढी प्रभावकारी बनाउने हिसाबले लागेका छौँ। बालिकाको हत्या सँगसँगै हाम्रो महोत्तरी जिल्लामा केही संयोजकहरू सदस्यहरू घाइते पनि हुनुभएको छ। त्यही भएर पनि हामीले अलिकति प्रभावकारी किसिमले उहाँको बलात्कारको केसलाई चाहिँ कसरी हुन्छ न्याय प्रदान गर्नलाई, कसरी हुन्छ बलात्कारीलाई अझ कडा प्रभावकारी हिसाबले मुद्दा मामला चलोस्, उहाँलाई छुट नहोस् भन्ने किसिमले हामीले प्रभाव गर्न खोजेका हौँ।
म विनिता अधिकारी, मेची महाकाली संयुक्त बुहारी आवासको बागमती प्रदेशको संयोजक पनि हो र हामी यतिखेर जिल्ला प्रशासन कार्यालयमा सम्माननीय प्रधानमन्त्रीलाई ज्ञापन पत्र सिडिओ कार्यालय मार्फत ज्ञापन पत्र बुझाउनका निमित्त उपस्थित भएका छौँ। बर्दिवासमा गुलाब खातुनको बलात्कारपछि निर्मम हत्या भएको छ र चेलीहरू वर्षौँदेखि असाध्यै असुरक्षित हुँदै गइरहेको अनुभव गरेर यतिखेर मेची महाकाली संयुक्त बुहारी आवाज जिल्ला प्रशासन कार्यालयमा उपस्थित भएको छ।
बालबालिका तथा महिला हिंसा विरुद्ध आवाज उठाउँदै आएको यस संस्थाले भर्खरै मात्र बर्दिवासमा घटेको घटनाको विषयलाई लिएर अपराधीलाई कडाभन्दा कडा सजायको माग गर्दै ज्ञापन पत्र बुझाएको हो। 6 वर्षीय बालिका गुलाब खातुनलाई बलात्कारपछिको हत्या गरिएको थियो र यो विषयलाई सामान्य नलिन साथै यस्ता किसिमका घटना पटक पटक नदोहोरिने किसिमको कडा कारबाहीको माग मेची महाकाली बुहारी संयुक्त आवाजको रहेको छ। बुधबारबाट आफ्नो पद ग्रहण गरी आउनुभएका नवनियुक्त जिल्ला प्रशासन प्रमुख कालीप्रसाद पराजुलीले आजै गृह मन्त्रालयमा ज्ञापनपत्र पठाउने र अपराधीलाई सजाय र पीडित पक्षलाई न्याय दिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। बिहिबारकै दिन मेची महाकाली बुहारी संयुक्त आवाजका सबै शाखाबाट ज्ञापन पत्र एकैसाथ बुझाएको जानकारी यसै शाखाकी संयोजक एन्जिला श्रेष्ठले दिनुभयो।
मैले समाजलाई एकदमै साधारण नागरिकको हिसाबले हेर्नु पर्दाखेरि कसरी हुन्छ डेभलपमेन्टहरू नै होस् भन्ने किसिमले हेर्छु होइन, तर आए दिन यस्तो घटनाहरू घटिराखेको देख्दा सुन्दा अझ काठमाडौँमा त थोरै हुन्छ, प्रदेशतिर अन्त जिल्लातिर बढी हुँदो रहेछ होइन। अब यो संयोजक पदमा आइसके पछाडि चाहिँ मैले अन्त अन्त जिल्लाको पनि धेरै सुन्नलाई पाइरहेको छु, तर यस्तो घटनाहरू चाहिँ सुन्नुभन्दा नसुन्नु परे हुन्थ्यो जस्तो मलाई लाग्छ। यो आए दिनको घटनाहरू कसरी कम गराउने होइन, अब प्लस त्यसमा अब हामीले गर्न सक्ने के छ, साधारण सदस्यको नागरिकको हिसाबले नै हामीले के गर्न सकिन्छ, त्यसमा चाहिँ मैले आफ्नो तर्फबाट सकेको सबै गर्छु र भर्सक यस्तो घटना घट्न नदिनलाई अझ कस्तो किसिमको कार्यक्रमहरू ल्याउँदा हुन्छ त्यसमा पनि म अझ तत्पर भएर लाग्नेछु। प्लस अब व्यवहारिक जीवनमा नानी बाबुहरूलाई होइन हामीले कसरी बराबरीको दर्जा दिएर, शिक्षा बराबरीको दिएर, उनीहरूलाई अब गुड टच र ब्याड टचको शिक्षाहरू दिएर यस्तो घटनाहरू घटाउनमा कम गर्नेतिर पनि मलाई लाग्नुपर्छ जस्तो लाग्छ। हामी मेची महाकाली बुहारी संयुक्त आवाज नामले नै काफी छौँ।
घर घरबाट, टोल टोलबाट होइन, अब सरकारी दायरासम्म पुर्याउने हाम्रो लक्ष्य रहेको छ र यो हरेक घरको महिलाहरूको आवाज बनेरै ठुलो बनाएर हामीले लाग्नेछौँ। र त्यसमा भनिन्छ नि, आँसु एउटाले खोला बन्दैन, तर हजारौँ महिला चेलीहरूका आँसुले खोला बन्छ र यो अवश्य पनि सफल हुनेछ। हामी सकेको सबै गर्नेछौँ। हामीले कसैलाई पनि अन्याय भएको देखि देखि चुप लाएर बस्ने छैनौँ। सर्वप्रथम त हामी शान्तिपूर्ण ढङ्गले कसरी हुन्छ सरकारलाई दबाब पारेर हामी पीडितलाई न्याय दिने कार्यहरूमा लाग्नेछौँ। तर हामीले चाहिँ यो चाहिँ चेतावनी नै भन्नुहोला होइन, सरकारलाई चाहिँ हामी राम्ररी न्याय प्रदान गर्न नसकेको खण्डमा हामीले लाठीचार्ज खान हाम्रो भाग्य सम्झिनेछौँ र सरकारलाई चाहिँ हामीले कसरी हुन्छ दबाब पारेर पीडितलाई चाहिँ न्याय तथा पीडकलाई चाहिँ कसरी हुन्छ सजाय, कडाभन्दा कडा सजाय। यदि मृत्युदण्ड नेपालमा छैन भने मृत्युदण्डको सजाय ल्याउनुपर्छ। सर्वस्व नै उसको जम्मै सरकारले लिएर उसलाई चाहिँ उम्र कैदको सजाय पनि ल्याउनुपर्छ र उम्र कैदको सजाय ल्याउँदाखेरि पनि रात र दिन गर्ने होइन, हरेक दिनलाई गनेर गनेर त्यसलाई चाहिँ अझ कडा रूपले प्रभावकारी बनाउनुपर्छ। यामु शर्मा सुब्बाज्यूको जति पनि भनाइहरू छ, कथनहरू छ, मनका सोचेका सपनाहरू छन्, हामीले चाहिँ जिल्ला जिल्लामा त्यो सबैलाई पुरा गरेर सपनाहरू कसरी हुन्छ मूर्त रूप दिने प्रयास चाहिँ अवश्य गर्नेछौँ।
हामीले चाहिँ गुलाब खातुनको बारेमा बोल्दै गर्दा आजसम्म चाहिँ विभिन्न घटनाहरू घटिरहँदा सरकार अलिकति यो महिला हिंसाको बारेमा चाहिँ एकदमै असंवेदनशील भएको हो कि गैर जिम्मेवार भएको हो कि भनेर हामीले महसुस गर्न थालेका छौँ। निर्मला पन्तको हत्यारा कहाँ छ? सम्झना विकको हत्यारा पत्ता लागिसकेको छ। अनि सुस्मिता केसी जो हेटौँडामा चाहिँ एकजना बुहारी मारिएकी थिइन्, ती बुहारीको चाहिँ हत्यारा कहाँ छ? हत्यारा पत्ता लागिसकेको अवस्था भए तापनि हामीले सोचे जतिको चाहिँ नि यो सजायको भागीदार नबनाइरहेको हो कि भनेर पनि हामीले अनुभव गरेका छौँ। र फेरि निर्मला पन्त पछाडि दर्जनौँ छोरीहरू, चेलीहरू बलात्कृत भएका छन्, उनीहरूको हत्या गरिएको छ र सरकारलाई महिलाहरूका विषयमा चाहिँ संवेदनशील अनि जिम्मेवार बन्नका लागि हार्दिक आग्रह गर्दछौँ। मैले चाहिँ नि गृह मन्त्रालयलाई तुरुन्तै खबर गर्छु होइन। अनि सिडिओले चाहिँ, सिडिओ साहबले के भन्नुभएको छ भने म पनि असाध्यै संवेदनशील छु यस विषयमा, मेरा पनि छोरी छन्, म पनि आमाकै छोरा हो भन्ने तरिकाले चाहिँ हामीलाई एकदमै आश्वासनपूर्ण तरिकाले बोल्नुभएको छ र छिटोभन्दा छिटो कार्यान्वयन गराउनेतर्फ लाग्छु भन्नुभएको छ। एकदमै सशक्त भएर अगाडि बढ्दैछौँ। जस्तै आज पनि हामीले चाहिँ देशभरि गठन भएका जति पनि 40-45वटा शाखाहरू छन्, ती शाखाहरूमा एकैचोटि सिडिओ कार्यालयमा मार्फत सम्माननीय प्रधानमन्त्रीकोमा चाहिँ ज्ञापन पत्र बुझाउने काम गरेका छौँ होइन। अनि सशक्तताको चाहिँ अब जस्तै हामी ज्ञापन पत्र बुझाएर आएका छौँ नि, यो हाम्रो अन्तिम होइन, यो सशक्तताको चाहिँ नि सुरुवात मात्रै हो। म नेपाल सरकारलाई चाहिँ के भन्न चाहन्छु भने आम छोरीहरूका विषयमा जहिलेसम्म नेपाल सरकार संवेदनशील हुँदैन तबसम्म सरकारको सार्थकता रहँदैन भनेर भन्न चाहन्छु र जिम्मेवार बन्नका लागि आग्रह गर्दछु। अनि आम यो जुन आम मानसमा अथवा जनता माझ चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूको मानसिकतामा छोरी मान्छेलाई हेर्ने दृष्टिकोण परिवर्तन भएन भने तपाईँको छोरी सशक्त हुन सक्दिनन्। आज गुलाब खातुन चाहिँ बलात्कृतपछि उनको हत्या भएको छ, भोलि तपाईँकै आँगनमा खेल्ने छोरीहरूको बलात्कार हुन सक्छ, हत्या हुन सक्छ। यसकारण छोरीलाई हेर्ने दृष्टिकोण, छोरीलाई हेर्ने मानसिकता, छोरीका बारेमा सोच्ने मानसिकता परिवर्तन गर्नुहोला। जब जब छोरी सशक्त भएर जान्छ अनि मात्रै तपाईँ सुखी आमा, तपाईँ सुखी बुवा अनि एउटा सरकार चाहिँ सफल बन्न सक्छ भनेर सन्देश दिन चाहन्छु।
मेची महाकाली बुहारी संयुक्त आवाज काठमाडौँ शाखाको छु कानुनी सल्लाहकार। अब आजको त प्रभावकारी हुनै पर्ने हो। एउटा 6 वर्षको बच्चा भइरहेछ नेपालमा त यो मात्रै होइन, धेरै यस्ता घटनाहरू घटिरहेछन् कि अब पनि नहुने हो भने त मान्छेलाई छोरी पाउनै गाह्रो डर भयो कि छोरीलाई स्कुल पठाउने डर भयो, बाहिर खेल्न पठाउने डर भयो होइन, जहाँ पनि छोरीहरू चाहिँ असुरक्षितै हुने भयो कि यसको लागि चाहिँ प्रभावकारी हुनैपर्छ भनेर हामीले आज सबै जिल्लामा एकैसाथ ज्ञापन पत्र बुझाउने भनेर मेची महाकाली बुहारी संयुक्त आवाजले चाहिँ यो निर्णय गरेर हामी आज ज्ञापन पत्र बुझाएका छौँ। यो सहित हाम्रो 45-46 जिल्लामा होला आज एकैचोटि बुझाउने यो गर्नै पर्छ, नभए त हत्यारा उम्कान चाहिँ भएन। यस्तो हो, फेरि समाजशास्त्रीय दृष्टिकोणले हेर्ने हो भने चाहिँ जुन त्यो घर जलायो होइन, अब एउटा पीडक त छँदैछ, उसको भाइ एउटा म्याजिक चलाएर हिँड्दो रहेछ, अब उसको पनि जाने गुजारा गर्ने त गयो सबै। समाजशास्त्रीय दृष्टिकोणले चाहिँ त्यसलाई सही मान्छ, किनकि समाजमा त एउटा घटना घट्यो भने त समाज त आक्रोशित हुन्छ नि त। समाज आक्रोशित हुनु भनेको चाहिँ त्यो पोजिटिभ हो। तर कानुन दृष्टिकोणले हेर्ने हो भने चाहिँ एउटा पीडक हो जो उसले मात्रै सजाय पाउनुपर्छ, उसको भाइले उसको बुवाले चाहिँ पाउनुहुन्न भन्ने छ कानुनी दृष्टिकोणले चाहिँ। जुन अस्ति जलायो उसको घरहरू सबै जलायो, उनीहरूले खाना पाएन, बस्ने ठाउँ छैन, त्यो चाहिँ समाजशास्त्रीय दृष्टिकोणले ठिक हो। तर कानुनी आधारले म एउटा कानुनको मान्छे भएको हुनाले, कानुन अधिवक्ता भएको हुनाले त्यो चाहिँ गलत हो। किनकि कानुनले चाहिँ जसले अपराध गरेको छ उसले मात्रै बेहोर्नुपर्छ, अपराध कसैलाई पनि सर्दैन अर्कोबाट, उसको भाइले पनि सजाय पाउँदैन। यहाँ चाहिँ त्यो भयो होइन। हजुर हो, 6 वर्षको नाबालक हो, त्यो त एकदमै क्रूर हो नि। हजुर अब कानुनमा, हजुर नेपालको कानुनमा अब फाँसी छैन होइन, अब उही सर्वस्वसहित जन्मकैद नै हुन्छ उसलाई, बलात्कारपछि हत्या छ, एउटा नाबालक छ, त्यो त सजाय छैन। अब नेपालमा फाँसी छैन, अब अहिले हामीले फाँसी दियो भन्न नि मिल्दैन होइन। तर उसलाई चाहिँ सकेसम्मको सर्वस्वसहित जन्मकैद चाहिँ उसलाई उम्किन चाहिँ पाउन भएन हत्यारा भोलि पछि। पीडित पक्षलाई पनि क्षतिपूर्तिको अब छ, क्षतिपूर्ति छ, अब क्षतिपूर्ति भएर पनि मान्छेलाई आफ्नो 6 वर्षको बच्चा गएको छ, जति क्षतिपूर्ति दिए पनि अब त्यो के मान्छ बाबुआमाको मन भन्नु न। हामीलाई त यस्तो भएको छ, 6 वर्षको बच्चा उसलाई कति पीडा भयो होला त्यतिखेर त्यो बच्चालाई। अहिले त्यो सुन्दा हामीलाई नै सिरिङ्ग हुन्छ हाम्रो ज्यानै, उसको मम्मी बाबालाई कस्तो भएको होला। जति नै क्षतिपूर्ति दिए पनि अब त्यो फुलफिल त हुँदैन। यस्तो अब महिलाको हाम्रो त एक त हामी यहाँ महिलालाई के सोचाइ छ भने सबैको महिला भनेको यो मनोरञ्जनको साधन भन्ने चाहिँ छ कि, जसको कन्सेप्टमा पनि के महिला भनेको दोस्रो दर्जाको नागरिकै सोचिरहेछ कि। जबसम्म यो हामीले हामीलाई नै अगाडि नबढाई हामी पनि केही गर्न सक्छौँ भनेर हामी महिला भएकै कारणले पछि हट्ने हो भने चाहिँ यो कहिले पनि जाँदैन होइन। त्यसकारण हामी पनि अगाडि बढेर महिला होइन, हामी पनि केटा मान्छे सरह हो नि त, एउटै काम गर्न सक्छौँ कि महिला हरेक पोस्टमा जान सक्दैन र सक्छ नि। त्यसकारण हामी पनि सशक्त भएर लाग्नुपर्छ। र निकायले पनि जस्तो निर्मला पन्तकै हत्यारा अहिलेसम्म पत्ता लगाउन सकेको छैन, त्यो अलिकति राम्रोसँग गर्नु पर्यो, त्यो पनि जिम्मेवारपूर्ण भएको छैन अहिले पनि देशले। अब गर्न त उसको तर्फबाट गरेको होला, तर हामीले त खोइ न्याय पाएको जस्तो अनुभूति त भएको छैन नि त। उसको बाबाआमालाई त भएको छ र भएको छैन नि त, छोरी मरेर गयो, अहिलेसम्म न्याय पाएको अनुभूति भएको छैन। यस्तै कयौँ निर्मलाहरू बलात्कार भएर मारिएका छन्। अस्ति त्यति 6 वर्षको बच्चा मारिन् बिचरा बलात्कार भएर। अब त्यही भएर यस्तो चाहिँ अब कानुनै अलि दह्रो बनाउने हो कि अथवा हत्यारालाई चाहिँ त्यो सुविधा नदिएर छुट्न नदिएर उसलाई जन्म कैदै दिने, कुनै पनि उसलाई थुन्सेकमा यति पैसा धरुटी राखेर नछोड्ने, अब त्यो कानुन चाहिँ अलिकति कडा बनाउनै पर्छ। महिलाको उसमा त सशक्त भएर लाग्नै पर्छ। भएन भने हामी त सडक आन्दोलन गरेरै हुन्छ कि हामी महिला मेची महाकालीले जसरी पनि हामी अब ज्ञापन पत्र आज बुझाएका छौँ, यसको कुनै भएन, राम्रोसँग भएन भने फेरि हामी अर्को पनि हामी आन्दोलन चाहिँ गर्छौँ। यसको बारेमा चाहिँ हामी चुप लाएर चाहिँ बस्दैनौँ। लट्ठी नै खाने भन्ने त अब लट्ठी खानु त्यो राम्रो त होइन, गएर सडकै उचालेर त्यो हुने पनि होइन। कति कुराहरू नबोलेरै गर्दा मौन आन्दोलन गर्दा पनि सफल भएका छन् कति। अब त्यो सडकमा उत्रिँदाखेरि अब त्यो त प्रहरी आउँदाखेरि लट्ठी खाँदाखेरि त्यो एक दुईचोटि खाइएला पनि त्यो खान पनि हामी पछि चाहिँ पर्दैनौँ। भोलि हामी त न्यायको लागि लड्न जाने, एउटा बच्चाले न्याय पाओस्, ऊ त मरेर गयो भने भोलि अरू जस्ता गुलाब खातुनहरू अरू त्यसरी बलात्कार नहुन्। अब त्यस्तो एकजना गयो भनेर तर त्यसको लागि चाहिँ सशक्त भएरै हामी चाहिँ लाग्छौँ, पछि चाहिँ हट्दैनौँ हामी। अहिले चाहिँ अब धेरै यो सोसियल मिडिया पनि छ होइन, त्यसले गर्दा खिचेर हालिदिन्छ। पहिला चाहिँ घरको कुरा हो, कति पहिला पनि नभएका होइन, पहिला पनि बाबुबाट छोरी बलात्कृत भएकै थियो। पहिला पनि म सानै हुँदाखेरि मैले हाम्रै घरनेरको केसमा बच्चाले नै भुँडी बोकिसकेको पेट थियो होइन, कसको भन्दा पछि बुवाकै थियो कि, त्यतिखेर त्यहीँ ढाकछोप गरेँ। म सानो थिएँ कि, म सम्झिन्छु त्यो घटना, हेटौँडामा भएको है, सानो थिएँ तर पछि ढाकछोप गरियो। अब किनकि अहिले भएको भए त त्यो ढाकछोप हुन्थेन, निक्लिन्थ्यो नि त मिडियामा। अहिले त सोसियल मिडिया छ, हरेकले अर्कोले खिचेर राखिदिएको हुन्छ, अपराधी त्यसरी उम्किन पाउँदैन। पहिलेदेखि पनि त्यो उनीहरूले अगाडि आमाले के हुन्छ, मेरो छोरीलाई बलात्कार गर्यो भने आमा निक्लिनु पऱ्यो नि त अगाडि, आमाले नै ढाकछोप गरेको कति केसहरू छन् कि, नगरौँ यो समाजमा बेइज्जत हुन्छ अरे। छोरी आफ्नो बलात्कृत भएको छ, समाजमा बेइज्जत भनेर हुन्छ र। त्यही भएर महिला पहिला आफूबाटै बलियो हुनु पऱ्यो कि, आफूबाट बलियो भएपछि बल्ल अरूको साथ पाउने हो। जब मैले मेरो घटना म लुकाउँछु भने त म त कमजोर भएँ नि त भित्रबाट, मैले अगाडि जति बोले पनि म कमजोर भएँ। त्यस कारण महिलाहरूले चाहिँ पहिला आफै बलियो हुनु पऱ्यो कि यो मेरो छोरी हो अथवा हामीले समाजमा जति सानो बच्चा अरू देख्यौँ सबैलाई हामीले चाहिँ यो गर्नु हुँदैन, यो गलत भनेको गलत नै हो, गलतलाई सही भनेर ढाकछोप गरिनु चाहिँ हुँदैन। यो कतिमा अझ हामीले पहिला एउटा मैले रिसर्च गर्दाखेरि एउटा के देखेको थिएँ भने एउटा अपराधीलाई सोधिएको थियो अमेरिकामा, जुन रेपिस्ट, उसलाई सोद्धाखेरि उसलाई सोध्यो तँलाई रेप गरेर तँ यसमा बस्दा तँलाई रिग्रेट फिल भएको छैन भनेर सोद्धा उसले के भन्थ्यो, मलाई रिग्रेट फिलै भएको छैन, मैले सानैदेखि महिला भनेको त मनोरञ्जन गर्ने साधन हो, यसको रूपमा हेरेको छु, मलाई रिग्रेट भएको छैन भनेको एउटा रेपिस्टले। भनेपछि हो त्यही भएर हामीले पनि यहाँ सानैदेखि छोरालाई छोरीलाई यो भनेको समान हो, छोरी भनेको नि यो हो, छोरीको आँखामा नि आँसु नदिला भनेर हामीले पहिल्यैदेखि शिक्षामा पनि सुधार ल्याउनु पऱ्यो र हरेक ठाउँमा हामीले यो हो है, महिला भनेको दोस्रो दर्जाको नागरिक हुँदै होइन, महिला भनेको यो हो भनेर हामीले त्यो अलिकति शिक्षामा पनि जोड्ने हो भने यो घटना पनि अलिक कम हुन्थ्यो कि जस्तो लाग्छ मेरो विचारमा। मैले फेरि यो केसहरू पनि मैले धेरै महिलाकै हेरिरहेको छु होइन, धेरै जस्तो महिलाको यो पीडित महिलाहरूको केस नै मलाई आउँछ। अरू पनि सामाजिक अभिकर्ताहरू हुनुहुन्छ होइन, उहाँले पनि महिलाको केसहरू भन्छ उहाँ सल्लोजीकैमा लानुपर्छ है भनेर मैले उहाँहरूकोमा मैले कुनै फी नलिकन मैले एकदमै त्यो आफैले एकदम समाजसेवा गरेर गरिरहेको छु। त्यसकारण म यो संस्थामा आबद्ध भएँ। यो संस्थामा आबद्ध भएपछि नि मैले यस संस्थाबाट आएको केसहरू सबै मैले गरिरहेको छु र म आएपछि पीडितले चाहिँ न्याय पाउँछ जस्तो लाग्छ है। म चाहिँ पीडितकै पक्षमा लड्ने हो र महिलाकै पक्षमा लड्ने हो, त्यसकारण पीडितले चाहिँ न्याय पाउँछ। सल्लु तिवारी भएपछि म चाहिँ ज्यान दिएर सुप्रिम कोर्टसम्म पुगेर भए पनि मैले न्याय चाहिँ दिलाउँछु जस्तो लाग्छ। धन्यवाद।
नमस्कार, म चाहिँ रेखा थापा, मेची महाकाली बुहारी संयुक्त आवाज काठमाडौँ जिल्ला शाखाको सचिव। आज चाहिँ हामी यस जिल्ला प्रशासन कार्यालयमा यो महोत्तरी जिल्ला बर्दिवास 14मा भएको गुलाब खातुनको बलात्कारपछि हत्या भएको घटनालाई लिएर सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष चाहिँ ज्ञापन पत्र बुझाउनको लागि हामी सिडिओ कार्यालयमा यहाँ उपस्थित भएका छौँ। जिल्ला प्रशासन कार्यालय प्रमुखज्यूले चाहिँ हामीलाई यो महिलामा बलात्कार भएर भएको हत्याको घटनालाई हामी पनि एकदमै संवेदनशील छौँ। यो घटना हुनु भनेको आज बाहिर एउटा चेली घटना हुनु, बलात्कारमा पर्नु भनेको हाम्रो पनि घरमा छोरीहरू छन्, तिनीहरू सरह नै हुन्छ। बाहिर हामीले अरूको घटना हो भनेर हामीले चुप लागेर बस्नु हुँदैन, हामी अवश्य पनि बस्ने छैनौँ। कुनै एउटा नाबालक बालिका आफ्नो आँगनमा खेलिरहेको हुन्छ, त्यो बालिका बलात्कृत भएर हत्या हुनु भनेको सानो कुरा होइन। आज अरू चेलीहरू हत्यामा परेर, बलात्कारमा परेर हत्या भएका छन् भने भोलि मेरो पनि आँगनमा खेलिरहेको छोरी चेली नहोला भन्न सकिँदैन। एउटा फुल नै लागेको कोपिला चुटिएर फालिएको छ। यो हुन नदिनलाई हामी पनि एकदमै सक्रिय भएर लागि पर्नेछौँ। र आज मेची महाकाली बुहारी संयुक्त आवाजले दिएको ज्ञापन पत्र हामीले आज नै गृह मन्त्रालयमा फरवर्ड गर्नेछु भनेर चाहिँ हामीले आश्वासन दिनुभएको छ। हामीले चाहिँ यो काठमाडौँमा त अहिले अलिक कम नै छ, धेरै जस्तो यो चाहिँ घटनाहरू बाहिर नै भइरहेको छ। बाहिर नै भएको कारणले गर्दाखेरि घटनाहरू चाहिँ बाहिर नै धेरै आइरहेका छन् काठमाडौँ जिल्लामा भन्दा पनि। कस्तो भने अब धेरै ठाउँमा चाहिँ हाम्रो यो शाखा समिति पनि गठन भइसकेको छ। हाम्रो शाखा शाखामा चाहिँ यस्ता घटनाहरूको बारेमा दिनदिनै हामीलाई चाहिँ जानकारी आइरहेको छ। हामी यस्तो समस्यामा पर्यौँ, मेची महाकाली बुहारी संयुक्त आवाजले हामीलाई न्याय दिनको लागि, न्याय पाउनको लागि हाम्रो लडाइँ लडिदिनु पर्यो भनेर चाहिँ धेरै घटनाहरू आइरहेको नै छ। हामीले त्यो केसहरू अध्ययन गर्छौँ, के कस्तो भएर चाहिँ त्यो घटना घटिरहेको छ होइन, त्यसलाई हेरेर बुझेर हामीले चाहिँ त्यसलाई लिएर कानुनी प्रक्रियाको लागि, न्यायको लागि लड्नलाई हामी अघि बढेका हुन्छौँ। पीडामा परेका महिलाहरू नै धेरै आउनुहुन्छ होइन। र मेची महाकाली बुहारी संयुक्त आवाज भनेर बुहारीलाई जोडेर खोलिएको संस्था भए पनि हामीले चाहिँ पीडामा परेका पुरुषहरूलाई पनि सहयोग गर्ने गरेका छौँ होइन। पीडामा परेका पुरुषहरूलाई पनि अन्यायमा पर्नु भएको छ भने हामीले उहाँहरूलाई पनि न्यायको लागि लडाइँ लड्ने नै छौँ, लडिरहेका छौँ। र हामीसँग धेरै चाहिँ पीडामा परेका महिलाहरू नै आउनुहुन्छ। मेची महाकाली बुहारी संयुक्त आवाज भनेको चाहिँ समाजको एक अभिन्न अङ्ग नै भनिन्छ, किनभने जहाँ हत्या हिंसा पीडा भइरहेको हुन्छ त्यहाँ चाहिँ त्यो हेरेर मेची महाकाली बुहारी संयुक्त आवाज चाहिँ चुप लागेर बस्न सक्दैन। जबसम्म त्यहाँ न्याय हुँदैन, यो हत्या हिंसा यो कुराहरू चाहिँ जब हराउँदैन तबसम्म मेची महाकाली बुहारी संयुक्त आवाज 77 जिल्लाबाट एकजुट भएर यो चाहिँ निर्मूल गर्नको लागि अगाडि बढी नै रहनेछ र बढी नै रहन्छौँ।